कृषि संवाद कार्यक्रमका सम्पूर्ण दर्शकवृन्दलाई म श्रीराम प्रसाईनी हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, आज हामी एकजना मेहनती पौरखी कृषकलाई तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ र उहाँ हुनुहुन्छ प्रदिप सिजापति। उहाँले रिङ्गापुर मल्टिपर्पोज एग्रिकल्चर कृषि फार्म खोलेर 14 वर्षदेखि व्यावसायिक रूपमा तरकारी उत्पादन गर्दै आउनुभएको छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
नमस्कार।
के के उत्पादन गर्नुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ नि गोडमेला अनि काउली अनि सिताके च्याउ अनि कुरिलो।
कुरिलो।
हजुर, गोडमेला।
सबभन्दा बढी चाहिँ के उत्पादन गर्नुहुन्छ? गोलभेडा। कति उत्पादन गर्नुहुन्छ
गोडमेला त तपाईँको वार्षिक हिसाबमा टनको हिसाबले गर्दा 60 देखि 70 टन त्यति उत्पादन।
वर्षमा?
हजुर।
वर्षमा। अनि च्याउ?
च्याउ त अब भर्खर भर्खर 2 वर्ष भयो सुरु गरेको, त्यो चाहिँ दैनिक 5 किलो जति यो सिजनको बेलामा।
ए, रमाइलो चाहिँ मजा चाहिँ केमा आइरहेछ?
रमाइलो त कृषिमा त धेरै रमाइलो हुन्छ, कृषि पेसा त रमाइलो पेसा हो एक हिसाबले।
होइन, तपाईँले उत्पादन गरेको कुराहरू जस्तो गोलभेडा उत्पादन गर्नुहुन्छ, च्याउ भन्नुभयो, अर्को के भन्नुभयो, कुरिलो भन्नुभयो, होइन?
कुरिलो
सबभन्दा मजा चाहिँ कुनमा आउँदो रहेछ? पैसा पनि ग्वाममा आउने त्यस्तो खालको?
पैसा गममा आउने त अब तपाईँको गोडमेलै हो, रेट आएको बेलामा चाहिँ नि, किनभने त्यो हामीसँग उत्पादन पनि धेरै क्वान्टिटीमा हुन्छ, त्यो अलिकति माथि रेट आउन साथै त्यसको मूल्य पनि धेरै हुने भएर त्यो राम्रो हो। त केजीको हिसाबले बेच्दाखेरि चाहिँ नि सिताके चाहिँ नि 1 केजीकै अब 800-900 रुपियाँ केजी छ। अब यता केजीको हिसाबले गर्दाखेरि सिताकेको बढी आउँछ भने यता क्वान्टिटी हामीले धेरै बेच्दाखेरि चाहिँ नि गोडमेलामा राम्रो छ।
गोलभेडामा राम्रो छ।
हजुर।
ए, अनि कतिजना मान्छेलाई रोजगारी दिनुभएको छ फार्ममा अहिले?
त्यो वार्षिक अब सिजन अफ सिजन गरेर 15 जना जति।
15 जनालाई रेगुलर।
हजुर, रेगुलर।
आफू खट्नुहुन्छ, आफ्नो परिवार खट्नुहुन्छ?
आफू परिवार, छोरा, कान्छो छोरा, अनि मार्केट पनि उसले नै हेर्छ, घरमा आफू हामीलाई पनि सघाउँछ, अनि अरू नभएको अरू स्टाफहरू भयो, त्यसमा पनि नपुग्यो अझ बाहिरी मान्छे डाकेर पनि त्यो लगाउने सिजनमा चाहिँ त्यसरी नै गरिन्छ।
ए ए अह सन्तुष्ट हुनुहुन्छ कृषिका कर्ममा?
कृषि कर्ममा त सन्तुष्ट, यो धेरै सोच विचार गरेरै कर्ममा लागेको हो। यो पहिलेदेखि मेरो बुवा पनि कृषिमै काम गरेको पहिला, अनि उहाँ चाहिँ नि अब व्यवसायमा जानु सक्नु भएन, थोरै थोरै गर्ने रहर गर्ने, अनि यसलाई चाहिँ नि मैले अब विभिन्न उतार चढावपछि अनि कृषि अँगालेर यसमा ठिक छ।
के गर्नुभयो उतार चढाव धेरै भएपछि कृषिभन्दा पहिला?
म त 15 वर्षदेखि कृषि बाहेक त म 15 वर्षदेखि ठमेल छिरेको हो सानै उमेरमा।
ए
त्यहाँ पनि एकजना अब नेपाली ह्यान्डमेड पेपरको विभिन्न सामानहरू बनाउने कम्पनी थियो, त्यो कम्पनीमा काम गर्यो, पसल ठमेलमा थियो। 6 वर्ष उहाँसँगै काम गर्यो। अनि 6 वर्ष काम गरेपछि अब त्यो नेपालको राजनीतिक अवस्थाले गर्दा टुरिज्म व्यवसाय पनि ध्वस्त भयो। टुरिज्म व्यवसाय ध्वस्त भएपछि त अब विकल्प त जानु पर्यो, केही न केही त गर्नु पर्यो। अनि त्यसपछि अनि विदेश जाने सिलसिलामा 7वटा चाहिँ देश पुग्यो।
विदेश जानुभयो?
हजुर,
विदेशमा के काम गर्नै जानुभएको?
काम गर्ने भनेर गएको हो। यहाँबाट चाहिँ काम गर्ने भनेर गयो, उहाँ गइसकेपछि चाहिँ अब हामीलाई चाहिँ काम गर्नै मन लागेन। त्यहाँको त्यो ठाउँ अनि काम गर्ने अनि त्यो स्यालेरी सबै कुरा हिसाब गर्दाखेरि नेपालमै त्यति नै दुःख गऱ्यो भने त त्यहीभन्दा राम्रो त यही छ भनेर कुनै देश काम गरेन मैले त।
कुन देश पुगेपछि चाहिँ नेपाल गएर म कृषि गर्छु भन्ने चाहिँ सोच आयो?
यो चाहिँ मकाउमा चाहिँ म 9 महिना बसेको हो।
मकाउमा।
अरूले चाहिँ सबले रोजगारी गरे, त्यहाँ 90-95 हजार 2 लाखसम्म तलब खाने मान्छेहरू पनि थिए। मेरो नि अब भिसा थियो, वर्क पर्मिट थियो, तैपनि मलाई त्यहाँ चाहिँ कामै गर्नु मन लागेन। त्यहाँपछि चाहिँ नि अनि त्यो चाहिँ सानो देश, त्यहाँ त तरकारी, मेरो दिमागमा त्यहाँ पछि के आयो नि तरकारी, त्यो देशमा तरकारी कहीँ उत्पादन हुँदैन, त्यो देशले त विभिन्न ठाउँबाट तरकारी ल्याइरहेको छ,
ए अह
उसले त्यही पनि सस्तोमा खुवाइरहेको छ भने हाम्रो नेपालमा त जमिनै जमिन छ, हामी महँगोमा खाइरहेका थियौँ त्यो बेलामा। अनि हामी यस्तो महँगोमा तरकारीमा नेपालमा खाइरहेका छौँ, यहाँ जमिन छैन यस्तो सस्तोमा खाइरहेको छ। नेपालमै गएर तरकारी खेती गऱ्यो भने चाहिँ नि आफू पनि पालियो, आफ्नो श्रीमतीहरूसँग बस्यो, बुवा आमासँग बस्यो, यस्तो सोच बनाएर अनि म आएको।
ए, कस्तो अवस्थाबाट सुरु गर्नुभयो? कतिबाट सुरु गर्नुभएको थियो पहिला?
सुरुमा 4 रोपनीबाट, 4 रोपनी, पैसा पनि थिएन, पैसा पनि विदेश घुम्दा घुम्दा सकिसकेको थियो। 1.5 लाखबाट सुरु गरेको बिजनेस मैले
ए, पहिला के गोलभेडै सुरु गर्नुभयो?
गोडमेला।
ए, सुरुमा चाहिँ भनौँ न, तपाईँले सुरुवात गर्दाखेरि अब कतिपय त तालिम लिएर, तालिम होइन भइसकेपछि व्यवसायमा सुरु गर्नुहुन्छ, तपाईँ कस्तो अवस्थाबाट सुरु गर्नुभयो भन्न खोजेँ मैले।
हजुर। यो तालिम पनि मैले पहिले लिइसकेको थिएँ विदेश जाने सिलसिलामा।
ए।
इजरायलको लागि पनि ट्रेनिङ दिएको, इजरायल जान पनि मैले इन्टरभ्यूहरू दिएको थियो। अनि इजरायल जानुभन्दा अगाडि चाहिँ नि हामीलाई कृषि सम्बन्धीको चाहिँ नि रामपुर कलेज अनि यहाँ कृषि बागवानी तरकारी कृषि फार्म भयो, अनि यता हाम्रो ललितपुरको खुमलटार कृषिमा गएर हामीले झन् झन् 2 महिनाको ट्रेनिङ कृषि सम्बन्धी गाई कुखुरा ट्र्याक्टर यी सबै सम्बन्धी 2 महिनाको ट्रेनिङ लिएको पहिले।
ए ए ए अहिले जुन अब च्याउ गोलभेडा अनि त्यसपछि गएर कुरिलो गरिरहनु भएको छ नि, प्रविधि चाहिँ कस्तो कस्तो खालले गर्नुभएको छ?
हजुर।
त्यहाँ टनेल राखेर गर्नुभएको छ अथवा सिँचाइको लागि के गर्नुभएको छ? प्रविधि तपाईँले गरिरहेको अपनाइरहेको प्रविधि भन्नुहोस् न।
हाम्रो चाहिँ सबै थोपा सिँचाइ भयो, अनि प्लास्टिक घरभित्र तरकारी खेती गरिन्छ, ओपनमा कहीँ पनि हुँदैन। अनि अब ट्र्याक्टरहरू भयो, सबै प्रविधिबाटै हो। यसमा चाहिँ अब ओपनमा गर्दा हाम्रो पानी कुन बेला आउने कुन बेला के हुने हुँदाखेरि तरकारीहरू राम्रो हुँदैन, गुणस्तरीय पनि फलेन। अनि सबै प्लास्टिक घरभित्र हो यो चाहिँ।
सबै टनेलभित्रै गर्नुहुन्छ भनेपछि बाहिर ओपनमा गर्नुभन्दा टनेलमा गर्नु फाइदा छ।
हजुर। टनेलमा गर्दा फाइदा, काम गर्न सजिलो, उत्पादन बढी, अनि पानीले त्यहाँ भएको खाद्य तत्त्वहरूलाई जथाभावी बगाउन सकेन, सुरक्षित रहिरह्यो,
अह। हो, त्यो तापक्रमलाई मेन्टेन गर्न सकियो।
तापक्रम मेन्टेन।
ए भनेपछि खर्चको हिसाबले चाहिँ ओपनमा भन्दा टनेल बनाउँदा खर्च बढी हुन्छ नि होइन?
खर्च त डबलभन्दा बढी खर्च हुन्छ।
खर्च हुन्छ अनि खर्च सँगसँगै आम्दानी पनि हुन्छ होला।
हजुर। आम्दानी त बढी फलेपछि त त्यसले धान्यो नि।
त्यसले भयो। त्यो हिसाब गर्नुभएको छ मैले टनेल नराखिकन गर्दाखेरि कति हुन्थ्यो, अब टनेल राखेपछि कति भयो, टनेलको खर्च, त्यो हिसाब किताब गर्नुभएको छ?
हिसाब किताबहरू राखिन्छ, तर टनेल नगरिकन गर्दाखेरि चाहिँ नि हुँदैन।
ए कस्तो?
हामी तरकारी खेती चाहिँ राम्रो हुँदैन।
ए।
अब हामी परम्परा खेती धान गहुँ मकै चाहिँ नि गर्न मिल्यो। तपाईँको ओपनमा हामीले गोडमिला गर्छौँ भने गोडमिला त पानी सहन सक्दैन धेरै। तपाईँ 2 दिन जति त्यसलाई लगातार पानी आइदियो भने गोडमिला त सबै बिग्रेर जाने भयो। यो त रोप्यो, स्याहार सुसार गऱ्यो, पाक्ने बेलामा सबै बिग्रेर जान्छ।
ए।
त्यो भएपछि किसान जहिले नि लसमा हो त्यो चाहिँ नि।
अह। जस्तो आजभोलि मौसमी बेमौसमी तरकारी खेती भन्छ नि, दुइटै गर्नुभएको छ कि के छ?
छ, मौसम बेमौसमी दुइटै हुन्छ।
दुइटै हुन्छ।
हजुर।
कुन कुन चाहिँ मौसमी हुन्छ, कुन कुन बेमौसमी?
अब हामीले गरेको अहिले गोडमिला सबै बेमौसमी भयो, अनि काउली पनि त्यही सँगसँगै हामीले बेमौसमी काउली गर्नु मिल्यो, अफ सिजनमा काउली निकाल्न सक्यो टनेल घरमा चाहिँ नि।
ए। के फरक हुँदो रहेछ मौसमी र बेमौसमी गर्दाखेरि?
अब मौसमी गर्दाखेरि त तपाईँको बजार रेट पनि सस्तो हुन्छ, जताततै उत्पादन भइरहेको हुन्छ, सस्तोमा बेच्नुपर्ने भयो। अनि बेमौसममा चाहिँ तपाईँको मार्केट यसै महँगो हुन्छ। अनि त्यो बेला हामीले उत्पादन गर्दाखेरि खाने किसानलाई पनि के हुन्छ भने अलिकति सस्तोमा खानु पाउँछ फेरि, किन उत्पादन धेरै हुनासाथै त बेमौसममा उत्पादन धेरै भएपछि त हिजो अब 200 150 काउली थियो भने त्यो बेलामा हामीले सबैले उत्पादन गरिदियो भने 100 रुपियाँमा किसान उपभोक्ताले पनि खान पाउने भयो।
हजुर।
त्यो हामीलाई पनि फाइदा भयो, हामीले अलिकति महँगोमा बेच्नु पाउने भयो, यता खाने मान्छेले पनि सस्तोमा खानु पाउने हुन्छ।
ए। अनि यो भनौँ न, अब खेती गर्नको लागि बिउ चाहिन्छ, मल चाहिन्छ, सिँचाइ होइन, कसरी व्यवस्थापन गर्नुहुन्छ त्यहाँ चाहिँ?
हजुर। अब मल त अब हामी गाईबस्तुको मल हो, सबै कम्पोस्ट मल कुहियाएर।
त्यो तपाईँले गर्नु अर्ग्यानिकै हो कि के छ?
अब यसमा 100% अर्ग्यानिक होइन, तर हाम्रो चाहिँ यो आइपिएम प्रणाली पद्धति जस्तै भनौँ न, त्यसमा थोरै विषहरू पनि युज भएको हुन्छ, बढी चाहिँ कम्पोस्ट मल बढी चाहिँ युज भएको हुन्छ।
ए।
अनि रासायनिक युरिया गेडा यो यस्तो चाहिँ हामी त्यस्तो हाल्दैनौँ। अरूले चाहिँ युरिया बिचबिचमा थपिरहने, डिएपी थपिरहने गर्छ, हामीले त्यस्तो हुँदैन।
ए बिउहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? जस्तो स्वदेशकै बिउ हो कि अथवा चाहिँ बाहिर विदेशबाट उत्पादन भएको हाइब्रिड हो कि अथवा चाहिँ लोकल हो कि, कसरी बिउको व्यवस्थापन चाहिँ कस्तो हुन्छ?
बिउ चाहिँ हाम्रो यो खुमलटार तरकारी बाली निर्देशनालय, त्यहाँ बिउ उत्पादन हुन्छ। हामी प्रायः किसानले चाहिँ गोडमिलाको बिउ त्यहीँबाट लैजान्छौँ। अनि काउली चाहिँ नि हामी सिजन होस् अफ सिजन होस्, यो जापानिज जाडो बेलामा चाहिँ नि स्नो मिस्टी भन्ने हाम्रो नेपालमा राम्रो छ, यो हाइब्रिड नै हो यिनीहरू, तर स्वाद चाहिँ नि लोकल स्वाद खालको छ। त्यसमा अर्ग्यानिक मलहरू हाल्न सक्यो भने अनि अर्को छ 2 महिने काउली, त्यो पनि व्हाइट टपी पनि जापानिजै हो। अब हाम्रो नेपाली छ, तर हाम्रो नेपालीमा चाहिँ वेट नआउने, किसानलाई के छ भने हामीलाई त वेट पनि चाहियो, रोपिसकेपछि सानो फलेर त भएन। यी बिउहरू चाहिँ नि बजारमा अहिले राम्रो ऊ छ, यसको चाहिँ डिमान्ड पनि छ र यसलाई चाहिँ नि बढी खाद्य तत्त्व भन्नाले हामी युरिक एसिड नभइकन कम्पोस्ट मलहरू हालेर गर्दाखेरि चाहिँ नि यो 2 महिने काउली पनि 2 किलो 3 किलोसम्म मैले फलाएको।
ए
अरूले आधा किलो फलाउँछ, मेरोमा चाहिँ त्यति फलाएको छ।
2-3 किलो हुन्छ होइन?
तपाईँ यतिर आउनुभयो अहिले पनि देख्नुहुन्छ।
अब बजार कहाँ हो तपाईँको होइन? बजार कसरी लानुहुन्छ? बजार व्यवस्था महत्त्वपूर्ण हो नि होइन?
हजुर, अब बजार त अब यस्तो छ, नेपालमा बजार त हामी सबै बिचौलियालाई दिने हो, नेपालमा बजारै छैन कृषिको त भन्यो भने। अहिलेसम्म चाहिँ नि हामीले बिचौलियालाई दिन्छौँ यहीँ काठमाडौँमै, कहिले कालीमाटी कहिले बल्खु, अहिले विभिन्न ठाउँमा बजारहरू खोलिराखेको छ, यी बजारहरूलाई नै दिन्छौँ तरकारी चाहिँ नि।
भनेपछि तपाईँ कहाँ लिन आउँछन् कि तपाईँ आफै लगिदिनुहुन्छ कि कस्तो हो के हो?
लिन आउनुहुन्छ व्यापारीहरू, उही घरमै लिन आउनुहुन्छ, उही जोखेर अनि मूल्य उही निर्धारण गरेर पठाउने हो।
ए कसले गर्छ मूल्य चाहिँ निर्धारण?
अब मूल्य निर्धारण चाहिँ अब हाम्रो कालीमाटी तरकारी तथा फलफुल व्यवसायी सङ्घले गर्छ। अब यिनीहरूको चाहिँ मूल्य कसो छ भने तिनवटा रेट भयो क्या एउटै चिजको। अब गोडमिलै भनौँ भने सानो ठुलो टडेल भनेको छ, सानो ठुलो टडेल भन्छ, कहिले मिडियम ऊ भन्छ। भनेपछि यिनीहरूको मूल्य के छ भने तल्लो लेभलको 17 छ, माथिल्लो लेभलको 35सम्म भइरहेको हुन्छ। किसानले चाहिँ नि अब सोझा किसान चाहिँ 17-18मा गोडमिलो बेच्छ, अलिक बाठो किसानले 35 छ भनेपछि 30-32मा बेच्छ। यसमा चाहिँ पुरा नेपालमा चाहिँ के छ भने यो व्यवसायीहरूलाई झुक्काउनलाई चाहिँ जुन यो तिनवटा अनलाइन रेट दिन्छ, यो रेट चाहिँ नि नेपालमा राम्रो छैन।
ए भनेपछि त्यो उनीहरूले निर्धारण गरेको मूल्य किसान मैत्री छैन,
छैन। त्यो चाहिँ किनभने व्यापारीलाई फाइदा, त्यो चाहिँ सिधै व्यापारी, किनभने अब तल्लो रेट 17 भइरहेको हुन्छ, माथिल्लो रेट 35 छ भने सोझा किसान जातिलाई त सबैले त्यो 17मा माल उठाइदिन्छ, अनि उनीहरू 35 त माथिल्लो रेट यसै छ त, त्योभन्दा माथि बेच्ने हो नि त उनीहरू व्यापारीको काम त।
त्यो व्यापारीलाई फाइदा हुने गरी।
किसानले पाउने रेट त 35 हो नि, 35 नभए ल 32 त पाउनु पऱ्यो कमसेकम, ल 4 रुपियाँ 3 रुपियाँ त्यो पनि सस्तो गऱ्यो नि, र पाइरहेको हुन्छ 17-18 यस्तो पाइरहेको हुन्छ नि।
तपाईँ उत्पादन गर्ने अनि मूल्य चाहिँ अरूले तोक्ने, अरूले निर्धारण गर्ने गर्दाखेरि तपाईँलाई के खुसी लाग्छ?
यो खुसी लाग्दैन नि।
आफ्नो बजार आफ्नो वस्तुको मूल्य त आफै राख्न पाए हुन्थ्यो नि त होइन?
आफ्नो सामानको मूल्य आफू राख्नु पायो हुन्थ्यो, त्यो नभए पनि क्वालिटीको हिसाबले र त्यो गर्दाखेरि पनि राम्रो हुन्थ्यो, मूल्य निर्धारण गरे पनि राम्रो हुन्थ्यो। अब हुन्छ नि, अब तपाईँको हाम्रो अलिकति राम्रो क्वालिटी, त्यसमा अब रासायनिक मलहरू कम, सबै कुरो हेरेर त्यो अनुसार गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर।
अब यो चाहिँ सरकारले जथाभावी मूल्य निर्धारण गरिदिन्छ, अनि तपाईँको के छ अब हुन त अब कुरै गर्ने हो भने नेपाल सरकारको अहिले जुन सरकार छ यी सरकारको नीति भनेको किसानलाई माथि ल्याउने नीति नै छैन एक हिसाबले भन्दाखेरि चाहिँ नि।
हजुर।
यिनीहरूले भनेको किसानलाई डुबाउने कसरी हुन्छ, किसान डुबाउने, इन्डियाको तरकारी नेपाल छिराउने, नेपाललाई चाहिँ विषादीयुक्त तरकारी खुवाउने। नेपालले त वास्तवमा भन्दा विषादी एकदम न्यून विषादी हालेर तरकारी उत्पादन गरिरहेको हुन्छ, किनकि विष चलाएपछि त आफूलाई लाग्ने हो नि त, किसानले त बुझिसक्यो नि त सबै कुरो। तर इन्डियाबाट चाहिँ के भने ओपन तरकारी बेसरी विष हालेर राम्रो तरकारी जति उसको विदेश अर्को अर्को देश बेच्छ, सस्तो तरकारी जति नेपाल छिराइन्छ र नेपालमा जसले खाइ नखाइ तपाईँको लगानी गरे हुन्छ ती किसानले अब मानौँ भदौमा गोडमिला मूल्य असारमा आउँदैन, साउनमा आउँदैन, भदौमा केही न केही आउला भनेर आश गरे हुन्छ, अनि त्यही बेलामा माल उताबाट यहाँ ल्याइदिन्छ, त्यो बेला पनि डुबाइदिरहेको हुन्छ होइन।
तपाईँले जुन भन्नुभयो नि सरकारको नीति चाहिँ किसानको हितमा छैन होइन भन्नुभयो, त्यो आधारहरू होला नि, तपाईँले यो यो कारणले चाहिँ किसानको हितमा छैन सरकारका नीतिहरू भन्ने के छ?
छैन। त्यो चाहिँ यस्तो हो तपाईँको उनीहरूको किसानलाई हुन त हामीले यसो हेर्दा अनुदान वार्षिक यति अरब छुट्याइराखेको छ, त्यो साँच्चीकै त्यो अरब अरब किसान गर्ने किसान कहाँ पुग्ने भयो भने अनि किसानलाई चाहिँ सिधा नेपाल सरकारले बिचौलियाको रोल सरकारले लिइदिने, अनिखेरि यहाँ खपत भएको तरकारी जति नेपाल बेच्ने, अनि यहाँ अब बढी जे जे चिज छ अरू देश बेच्ने, नेपाल चाहिँ उत्पादन गर्ने बनाउनु सक्नु पऱ्यो क्या सरकारले त। म त धेरै देश गइसकेँ भने पनि अहिले अस्ति भर्खर म न्युजिल्यान्ड पनि गएर आएको, म एक महिना न्युजिल्यान्डमै भर्खर आएर एक महिनामा फर्केको।
ए
भनेपछि उता अरू अरू देशको हेर्दा र हाम्रो देशको हेर्दा केही ऊ छैन क्या, तपाईँ अरू अरू देशमा हेर्दाखेरि उनीहरू देशमा तरकारी उत्पादन हुँदैन पनि अरू देशबाट लिएर आएर सरकारले सबै सर्वसुलभ खुवाइरहेको हुन्छ भने हाम्रो त आफ्नै देशमा छ। अब काहीँको बजार छैन, काहीँ के छैन, काहीँ के छैन,
बाहिरको तरकारीले पेलेको छ होइन?
पेल्या छ। इन्डियाबाट ल्याइदिन्छ, हाम्रो कस्तो राम्रो तरकारी खाँ खाँ लाग्ने तरकारीको मूल्य र उसको मूल्य जुधाइदिन्छ। अनि हाम्रो चाहिँ नि महँगो, अलिकति महँगो बनाइदिन्छ, उसको चाहिँ अलिक सस्तो गराइदिन्छ, नेपालीको बिकेन भन्छ। त्यो गर्दाखेरि किसान त्यसरी माथि जाँदैन।
हो कि? जस्तो तपाईँहरूलाई अनुदान प्राप्त भएको छ सरकारबाट?
छ, मलाई त भन्नु त यत्रो 14 वर्षको उसमा भएको छ, नभएको त छैन।
छ।
तर त्यस्तो अनुदानले हामीलाई हुन्न। तब हामीलाई त अब तपाईँको कस्तो भने सबै कुरो के त्यसमा त के हुनु पर्यो, कृषि गर्छु भनेपछि उसको कति छ क्षमता, के छ, अनि उसले कसरी गर्ने।
कस्तो कस्तो चाहियो?
अब उत्पादन गोडिलो मात्रै गरेर भएन, गोडिलोबाट के के सामानहरू बन्छ, अब त्यो सामान बनाउनुतिर जानु पर्यो। त्यसबाट त अचार बन्छ, प्युरीहरू बन्छ, टोमेटो सस बन्छ। हामीले त बजार अन्त अन्त अरू अरू सामान, अब फर्सीबाट पनि के के बन्छ है, सखरखण्डबाट के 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 बनिरहेको छ भने हामीले त्योबाट विभिन्न सामानहरू बनाएर बजारमा ल्याउनु पर्छ।
त्यो बनाउने चाहिँ उद्योगहरू खोल्ने चाहिँ सरकारले कि
सरकारको नीति हुनु पर्यो, सरकारले त्यसमा लगानी गर्नु पर्यो।
तपाईँ नीति भनौँ न, सरकारले के गरिदियो भने तपाईँ आफै गर्न सक्छु जस्तो लाग्छ?
त्यसमा त अब यति पर्सेन्ट चाहिँ सरकारले यति यस्तो गर्नु सक्यो भने यति पर्सेन्ट हामीले हाल्ने, यति पर्सेन्ट किसानले हाल्ने भनेर त्यस्तो हिसाबमा गर्नुपर्ने हुन्छ। सिधै सबै पैसा सरकारले नै गर्छ भन्ने भयो भने त्यो सक्दैन, किनभने यहाँ त सबै गरेका छन्, मल कारखाना खोले, के के खोले, आज ती मल कारखाना एउटा छैनन् होइन। यो कृषिमा त धेरै कुरो छ नि त होइन,
फार्म त धेरै खोलेका छन्, तर अहिले त हेर्न गयो भने केही पनि छैन।
फार्म छैन होइन।
हो।
अब तपाईँको यही प्याडको कार्यक्रम भन्नु भने त्यत्रो डलर सिद्धे होइन, त्यसबाट ती प्याड कसले पाए हेर्नु पर्छ, कहीँ पनि केही पनि छैन निशाना अहिले। भनेपछि ती पैसा सबै बालुवामा पानी हाले जस्तो भयो नि त। ती वास्तविक साँच्चीकै किसानबाट ती पैसा पुग्यो भए त ती किसानले साँच्चीकै गरेर देखाउँथे नि। हामीबाट त न प्याड आइपुग्यो, न के आयो न के आयो। हामीलाई त जिल्ला कृषिबाट 2 लाख 4 लाख यस्तो दिने हो, ठुलो अनुदान मैले पनि अहिलेसम्म पाएको छैन होइन।
किसानलाई अनुदान दिनु ठिक हो कि बेठिक हो?
बेठिक
अनुदानले के गर्छ किसानलाई झन्?
अनुदान लिएपछि अनुदान मात्रै खाने सोच हुन्छ, उत्पादन गर्ने सोच हुन्न। अब अनुदान चाहिँ दिने कसरी भन्दाखेरि उत्पादन हेरेर, यो किसानले चाहिँ यति चाहिँ उत्पादन गरेको छ भने त्यही बिचौलिया काम सरकारले गर्नुपर्छ।
उत्पादनमा आधारित।
अहिले जति पनि नेपालमा बिचौलिया छन्, यो सहकारी के जस्तो छ, तपाईँलाई यो सब वास्तविक कुरो पनि थाहा छैन। जति सहकारीमा चाहिँ नि नाम लेखी लेखी ठगेर खाएका छन् भने यहाँ हाम्रो किसानमा चाहिँ नि फलानबाट तरकारी लाने त्यो बिचौलियाले खाइदिएर भएको नि, अर्कोबाट लाने बिचौलिया, बिचौलिया मात्रै मोटाउने काम भयो। यो बिचौलियाको सट्टा नेपाल सरकारले बरु रोजगारी सिर्जना त्यहाँ पनि निस्किन्छ, त्यो सबै काम सरकारले गर्ने, मूल्य पनि सरकारले निर्धारण गर्छ, किसानले सरकारले किनिदिने,
उत्पादन गर्ने किसानले, मार्केटिङ त्यसलाई किनिदिएर मार्केटिङ गर्ने सरकारले।
सरकारले नै सबै काम सरकारले गरिदिने भने यतातिर रोजगारी बिचौलिया काम गर्ने ठग पनि पन्छे, यतातिर के भने किसान पनि मरेन, सही सामान सही ठाउँमा पुग्ने भयो। त्यो गर्दाखेरि राम्रो हुन्छ। अनि
ऋण लिन कतिको सजिलो छ? ऋण लिनु भएको छ?
मैले अहिले चाहिँ छैन, लिने तयार छु, लिन त कृषि लोन त पाइन्छ,
छैन। हो, सजिलो छ? पाइन्छ। कति पर्सेन्ट ब्याजमा पाइन्छ?
यो त 3-4
3-4%। ए, त्यो फार्म देखाएर फार्मकै लागि भनेर लिनुहुन्छ।
कृषि लोन त पाइन्छ, यसमा त उ छैन। हजुर,
ए, अनि जस्तो बिमा गर्नुभएको छ कि छैन?
बिमा पहिला गरेको, अनि बिमा चाहिँ तपाईँको अब क्षति भइसकेपछि बिमाले चाहिँ नि त्यो दिनु जुन हामीलाई दिनुपर्ने दिनलाई चाहिँ नि एकदम आनाकानी अनि धेरै झ्याउलाहरू निकाल्ने, अनि त्यो भएपछि गर्नु छोडिदिएको अहिले चाहिँ
बिमा गर्यो, क्षति भएपछि दिनलाई आनाकानी गर्छ, अनेक थरी बहाना बनाउँछ।
आनाकानी गर्ने अनि बाना बनाउने, आफ्नो सकिया बिग्रिया हुन्छ कति, अनि हामीले जति पहिला त्यो बिमा गर्दाखेरि दिएको पैसा छ त्यति मात्रै रिटर्न गर्ने, त्योभन्दा बढी 1 रुपियाँ पनि नगर्ने।
भनेपछि तपाईँको भनाइ बुझाइ उसमा चाहिँ बिचौलिया हटाउनलाई सरकारले नै मार्केटिङ गरिदिनु पर्यो, बजारीकरण सरकारले गरिदिनु पर्यो, जिम्मा लिइदिनु पर्यो, होइन?
मार्केटिङ गर्नु पऱ्यो गर्ने। हजुर,
अनि मात्रै बिचौलिया हट्छ भन्ने यहाँको चाहिँ धारणा भयो है।
किसान माथि जान बिचौलिया हटाउनै पर्यो। बिचौलिया हटाउने भनेको सरकारले मार्केटिङदेखि किन्ने कामदेखि सबै सरकारले गर्ने। त्यो गर्न साथै मूल्य पनि तपाईँको तरकारीको मूल्य सधैँ एक्ज्याक्ट आउँछ, सधैँ एउटै भइरहेको छ। त्यो सरकारले पनि गरिसकेको त एउटै भयो नि। अनि हामीसँग यहाँ काठमाडौँमा धेरै गोडमिलो छ, मानव उता कतै नहोला कुनै जिल्लामा, त्यो काम चाहिँ रातारात सरकारले त्यहाँ पुर्याइदिने माल अलिकति बरु यहाँको भन्दा 5-10 रुपियाँ महँगोमा होस्, त्यसरी गऱ्यो भने इन्डियाबाट आउने तरकारी ठ्याक्कै रोकिदिने नाकाबाट, अनि यहाँ जति पनि तरकारी कति छ नि उत्पादन छ, अब बढी छ घटी छ त अनि थाहा हुन्छ नि ठ्याक्कै, इन्डियाबाट नआएपछि थाहा हुन्छ क्या यहाँ त। अनि अब यहाँ चाहिँ गोडमिला यति धेरै रहेछ हामीसँग, काउली यति धेरै रहेछ, यो चिज यति धेरै रहेछ, यो चिज चाहिँ हामीसँग धेरै छ उत्पादन भएको। अब त्यो चाहिँ अब सरकारले नै के बनाउनु पऱ्यो भने नेपालमा मात्रै मार्केट गर्ने होइन सरकारको काम भनेको। सरकार भनेको के को त भनेपछि उसले त किसान हेर्नु पऱ्यो नि, उसले त विदेशमा मार्केट बनाउनु पऱ्यो, कुन कुन देशमा चाहिँ सामान पठाउन सकिन्छ त। त्यो त सरकारको कुर्सीमा बस्ने मन्त्रीहरूको काम हो नि त। मन्त्री अब सचिवले त उनीहरूको काम भनेको त किसानलाई कसरी माथि ल्याउने, नेपालमा कसरी विभिन्न थरी फलाउने। नेपाल भनेको त सुनै सुन फल्ने देश हो होइन, मैले त देखेर आएँ, हेरिसकेँ, होइन सुनै सुन हाम्रो त माटै त्यस्तो छ यहाँ।
अहिले तपाईँको स्थानीय सरकार पनि छ होइन, अब पालिकाहरू छन्, त्यसले चाहिँ कृषिलाई कसरी हेर्छन्?
हजुर त्यो हेर्दैन नि सर, मुख चाहिँ नि कृषि कृषि भन्ने हो। स्थानीय सरकार होस् अथवा नगरपालिका होस्, यिनीहरू काम भनेको ठेक्कापट्टा बाटोघाटो, उनीहरूले हेर्ने नै ठेक्कापट्टा बाटो, किन त्यो भन्दा उनीहरू कार्यकर्ता सबै त्यहाँ छिर्न पायो नि त।
बाटो। ए
बाटो भन्न साथै अब मानव त्यहाँ 1 किलोमिटर बाटो छ भने त 4-5 जना कार्यकर्ता त त्यो छिराउँदैन
भनेपछि स्थानीय सरकारले कृषिलाई त्यति ध्यान दिएको छैन।
दिँदैन।
तपाईँ कहाँ मात्रै हो कि अन्त तपाईँलाई केही महसुस भएको छ?
म त धेरै ठाउँमा उ छ सर, छैन कहीँ।
अब नि, अब जस्तो अहिले तपाईँको भन्नुभयो, तपाईँ युवा नै हुनुहुन्छ, यस्तो राम्रोसँग तरकारी खेती गरिरहनु भएको छ होइन, वर्षमा कति कमाउनुहुन्छ तपाईँले?
अब टोटल बिक्री गर्ने कि
तपाईँले भनौँ न टोटल कतिको बिक्री गर्नुहुन्छ न
त्यो 30 लाख जति जतिको बेच्छु म।
बेच्नुहुन्छ, नाफा कति हुन्छ?
हजुर नाफा त खासै हुँदैन, दाल भात खानु पुग्छ नेपालमा।
दाल भात खानु मात्रै पुग्छ हो?
हो त्यो किन पुग्छ, कमाइन्छ होइन। मैले अघि भनेको जस्तो छ नि, तपाईँको बिचौलियाको रोल सरकारले गर्ने होइन, बजार सधैँ नियन्त्रण एउटै रेट जस्तो हुनु पऱ्यो। हामी त के छ भने 20 रुपियाँ गोडमेला बेच्नु परेको छ, 10 रुपियाँ पनि बेच्नु परेको छ, अहिले 90 रुपियाँ पनि बेचिरहेको छ है, एउटै रेट भएन क्या। अनि एकचोटि चाहिँ हामी 90मा बेच्ने, अनि धेरै जसो चाहिँ हामी सस्तोमा बेच्छौँ त, अनि ओहो एकचोटि चाहिँ नि 90 आयो भनेको छ, अहिले पैसा त छैन नि त। अनि अब तपाईँको रोजगारी अब मानव काम गर्नेलाई नि ज्याला दिनु पऱ्यो, अब ज्याला सस्तोमा आउँदैन अहिले, महँगो छ है, खर्च धेरै छ। किसानको त भने जग्गा भाडै महँगो छ अहिले, धेरै कुरो छ नि अहिले त।
अहिले अब कति युवाहरू चाहिँ नि विदेश जान खोजिरहनु भएको छ, गइरहनु भएको छ होइन?
हजुर
नेपालमा त जग्गा जमिनहरू कति बाँझो छ भनिन्छ होइन, भनेपछि खेती गर्ने अवसर त छ, ठाउँ पनि छ, तर पनि युवाहरू चाहिँ विदेशतिर गइरहनु भएको छ।
छ
के गर्यो भने चाहिँ युवाहरू कृषिमा आउँछन् होला तपाईँको विचारमा, आकर्षित हुन्छन् होला?
होइन। कृषिमा युवाहरू आकर्षित हुनलाई मैले अघि पनि भनेँ हजुरलाई, यहाँ बिचौलियाको काम सरकारले नै गर्नु पर्यो। यहाँ उत्पादन भएको चिजलाई चाहिँ नि अब नेपाल होइन कि हामी दोस्रो तेस्रो मुलुक पठाउनेमा सरकार लाग्नु पर्यो।
मुख्य कुरो अहो
अनि त्यसपछि उनीहरूले तेस्रो तेस्रो मुलुकमा हाम्रो तरकारीहरू यहाँ फलफुल होस् स्याउ होस् जहाँ जहाँ जे जे उत्पादन हुन्छ हामी पठाउन साथै त त्यो त्यो ठाउँमा उत्पादन जे जे हुन्छ ती मान्छे त त्यहीँ ब्लक भएर बस्छ नि, किन आफ्नै देशमा यो फलाउनु नपाइकन सरकारले लगिदिन्छ, हामी त यहीँ बसी बसी पैसा आउँछ भनिसकेपछि को विदेश जान्छ, कोही पनि जान्न नि त। यहाँ त के छ भने फल्याएको छ, बाटो छैन, फलाउनलाई पानी छैन कहीँ। अब तराईतिर जाने हो भने अब मेरो पनि तराईमा अलिकति जग्गा किनेको छु उखु खेती गर्नलाई होइन, त्यहाँ पनि म नि यो तराईमा जाँदा जाँदा दिक्क लाएर अनि यहाँ म अलिकति जग्गा लिएर उखु खेती गरेँ भने त मेरै डाले अरूले पनि गर्लान् भनेर अलिकति यहाँको पुर्ख्यौली सम्पत्ति बेचेर उता जग्गा किनेको कि मैले नि।
ए
अनि त्यहाँ मैले सुरु गरेँ, गरिसकेपछि मैले डाहा गर्दा गर्दै पुग्यो त्यहाँदेखि 100 बिघा जतिमा अरूले पनि गरेँ। अब यतातिर गाउँ छ, त्यहीँबाट तपाईँ नहर खनेर इन्डियाले पानी लगाएको छ, यहाँ नेपालको गाउँ चाहिँ सुकेर बसेको छ। अनि मैले सोधेँ भने पानी यहीँ छ, तपाईँ एउटा मेसिन ल्याएर यो पानी यहाँ लाउनु न, कति जान्छ बत्ती, यस्तो सुकाएर नराख्नु भनेर। कहाँ हो त्यो पानी लगायो भने त अहिले भर्खर हामीलाई यहाँ कारबाही हुन्छ,
ए पानी छुनै पाइँदैन।
पाइँदैन। इन्डिया लगेको पानी नेपालीले त्यो पानी यहाँ हाल्नु नपाउने भएपछि अनि नेपाली चाहिँ के छ त भने पानी नपाएर गाउँ सुकाएर बसेको छ, ऊ त्यहाँबाट इन्डिया लगाएमा यसरी हेरेर बस्नुपर्ने अवस्था छ है।
ओहो है,
यो सरकार कतिसम्म तपाईँको लाचारीपन छ यो सरकारको होइन।
यो त गम्भीर कुरा गर्नुभयो तपाईँले।
यो त मैले आँखाले देखेको कुराहरू यो तराईमा जाँदा
अब तपाईँको भावी योजना चाहिँ भन्नु नि त, के के गर्ने, अब चाहिँ के गर्ने विचार छ?
भावी योजना त कृषिमै लागिरहने हो।
त्यसलाई अझ बढाउने कि त्यो फार्मलाई?
फार्मलाई चाहिँ ठुलो नबनाउने, यिनै धेरै फलाउन सकिन्छ कि। अब प्रविधि युज गर्ने, नयाँ नयाँ प्रविधि।
अब अहिले मैले पहिला जस्तो छैन, यो सालबाट छिट्टै प्रविधि गोडबिलाल गरेको छु। अब अहिले मेरोमा जताततै मरिसक्यो मका, तपाईँहरू आजभोलि जानुभयो भने भर्खर भरिभरि फलाइरहेको छ। किनभने प्रविधि अब त्यसलाई के के टेक्निकल, हामी किसानले सानो सानो टेक्निकल युज गर्दाखेरि नि त्यसलाई एकनासले फलाउन सकिन्छ। त्यही धेरै फलाउने, त्यसलाई मोल दिने, जमिन मात्रै धेरै बनाएर हुँदैन।
आजभोलि डिजिटल प्रविधि पनि आएको छ नि खेतीमा, होइन?
हजुर
अब डिजिटल प्रविधि प्रयोग गरेर खेती गर्ने, थोपा सिँचाइ पनि डिजिटल प्रविधिबाटै कन्ट्रोल हुने त्यस्तो सिस्टमहरू, होइन?
त्यो हजुर
अब आजभोलि के भन्छ, माटोमा कति मल छ, तत्त्व के छ भनेर थाहा पाउने प्रविधि, डिजिटल प्रविधिहरू, अथवा चाहिँ ड्रोन प्रयोग गरेर विषादी मल छर्ने प्रविधिहरू यस्तो पनि आएको छ नि, होइन? यसलाई यसतर्फ पनि सोच्नु भएको छ कि के छ?
मेरो एउटा सानो चाहिँ गरेको छ, मेरो 12 मिटरको एउटामा चाहिँ 12 मिटर चौडाइ 20 मिटर लम्बाइको एउटामा चाहिँ अहिले हजुरले भन्नुभयो जस्तै त्यसमा चाहिँ पानी पनि आफूले हाल्नु परेन, अनि सबै सेन्सरले गर्ने भयो त्यो चाहिँ।
सेन्सरले गर्छ हो।
हजुर त्यो चाहिँ ट्रायलको रूपमा एउटा गरेको छु मैले। यसमा चाहिँ नि अब यो चाहिँ पर्सनल आफ्नै खर्च यो चाहिँ।
ए हुन्छ सिजापति सर, तपाईँले जुन एउटा व्यावसायिक तरकारी खेती गर्नुभएको छ, साह्रै उदाहरणीय गर्नुभएको छ। यहाँलाई धेरै धेरै भनौँ शुभकामना पनि छ। आगामी दिनमा अझ राम्रो गर्नुहोस् र स्टुडियोसम्म आउनुभयो, आफ्ना कुराहरू भनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त सर नमस्कार, मलाई पनि केही शब्द बोल्ने मौका दिनुभयो, यहाँसम्म आएँ बोलेँ। हस्।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह पठाउन नबिर्सनुहोला। हवस् त, कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।